चल्न बतास उडाइ लगोस् यो संसार, समाइरहन्छु त्यो हात बाँकी रहन्छ यो शीतल छाया बनी आइदियो माया।
पक्कै पनि अब टिकटकमा नि यति पपुलर छ, तपाईँले टिकटक बनाउनु भयो यसमा?
मैले आफैले बनाएको छैन।
के बनेको?
कलेजबाट फर्किरहेको थिएँ एक दिन, अब हुरी चलिरहेको थियो, विन्डी डे थियो, अनि दिमागमा आएको थियो त्यस्तै बतास चलोस् सबै उडाओस् खालको भन्ने आएको थियो।
हजुर।
सो घर गएँ, केही लेख्न सक्छु जस्तो लाग्यो मलाई, त्यसमा लेख्न थालेँ, अनि त्यहीँबाट सुरु भयो त्यो।
ओके।
साथी शिवाली भन्नेसँग कुरा गऱ्यो, अनि उसको स्टेप चाहिँ नेपाली अडियन्सले कनेक्ट गर्न सक्यो, त्यही भएर त्यसले गर्दा एकदमै रोटी पकाइरहेको थियो अरे ठ्याक्क।
हजुर। ओके। हजुर।
अनि फर्स्ट टाइम सुन्दाखेरि त्यही पकाइ नै रहेको थियो उसले, अनि सुनेरै त्यो गीतमा यति भुलेरै त्यो रोटी नै डढाइदिएछ कि उसले। त्यही कल्पनामै भए पनि रमाइरहन्थ्यो तिम्रो साथ, विपनामा पनि नजिकिदियो, लुकी लुकी हुन थाल्यो हामी दुईको भेटघाट। युट्युबमा पनि धेरैले भेटेको थिएन मलाई, किनभने स्पेलिङ रङ लेखिदिने होइन, भेटिँदैन सुरु सुरुमा। अहिले चाहिँ बतास भनेर भेटिन्छ, नत्र पहिला मेरो म्युजिक सर्च गर्ने बेला चाहिँ नामले गर्दा भेटिँदैन थियो कि, किनभने मेरो जनर मेरो भोइस अलिकति टिपिकल नेपाली छैन, त्यो मलाई थाहा पनि छ, धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ त्यो छैन।
हजुर। हजुर।
तर मेरो सकभर प्रयास चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो म्युजिकमा मैले नेपालीपन कसरी ल्याउन सक्छु भनेर।
एकदम प्याटर्न चेन्ज भएछ र धेरै पछि चाहिँ सुन्न लायकको गीत बनेको छ पक्कै पनि होइन। अब भनौँ न हजुरले चाहिँ कसरी इन्सपिरेसन पाउनुभयो, कोबाट इन्सपिरेसन पाउनुभयो त्यो गीतको लागि?
मुटुले थाम्नै नसक्ने त्यस्तो माया एकान्छी नगर न है।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरूले निकै नै रुचाउनु भएको र धेरैले खोज्नु भएको, भनौँ न मिडियामा एकदम उहाँको इन्टरभ्यू चाहिँ खोजी भइरहेको छ, कसले गाएको रहेछ त्यो सो गीत भनेर। कुन गीतको कुराकानी गर्दैछु म, पक्कै पनि बतास चलिरहेको छ होइन। यो बतास लाग्ने सिजनमा बतास गीत एकदमै हिट भएको छ, तपाईँले निकै नै मन पराउनु भएको छ। बतास गीतको गायक आज हाम्रो साथमा हुनुहुन्छ। पक्कै पनि नाम चाहिँ सुन्नुभएको छ र मान्छे कस्तो छ कस्तो देखिन्छ भने पक्कै पनि उत्साह चाहिँ जागेको छ तपाईँहरूमा पनि र ममा पनि जागेको थियो र मैले धेरै खोजेर चाहिँ उहाँलाई कन्भिन्स गरेर चाहिँ आज यो इन्टरभ्यूको लागि चाहिँ हामी तयार भएको छौँ। पक्कै पनि दर्शकबिन स्वागत गर्न चाहन्छु शाश्वत खड्काज्यूलाई। शाश्वतजी, स्वागत छ हजुर इन्टर नेपालमा।
Thank you, thank you very much.
Okay, फर्स्टमा त हजुरलाई धेरै धेरै चाहिँ एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु यो अपार सफलतापछि बतासको लागि।
Thank you, thanks a lot.
okay, फर्स्टमा चाहिँ मैले सोध्न चाहेको कुरा चाहिँ हजुरको नामै एकदम युनिक छ, शाश्वत, ठिक छ है मेरो प्रोनाउन्सिएसन?
Yeah.
Okay, कसरी बन्न गयो नाम, कसरी भनौँ न अब बाबा मम्मीले राखिदिनु भयो यो नाम?
बाबाको त्यही थियो, बाबा वाज सर्चिङ फर एकदमै मिनिङफुल नाम कसरी हुन्छ भनेर।
हजुर।
सो त्यही चक्करमा बाबाले शाश्वत राख्नुभयो होइन।
ओके, अनि कतिपयलाई त गाह्रो पनि हुन्छ होला नि लिनलाई, कहिले त्यस्तो अनुभव गर्नुभएको छ?
एकदमै शाश्वत त्यो स्पेलिङमा लेख्ने बेलामा युट्युबमा पनि धेरैले भेटेको थिएन मलाई, किनभने स्पेलिङ रङ लेखिदिने होइन, भेटिँदैन सुरु सुरुमा। अहिले चाहिँ बतास भनेर भेटिन्छ, नत्र पहिला मेरो म्युजिक सर्च गर्ने बेला चाहिँ नामले गर्दा भेटिँदैन थियो कि।
हजुर। हजुर। ओके, अब बतासको बारेमा कुराकानी गर्न जाउँ होइन। बतासको यस्तो अपार सफलता छ होइन, र यसले तपाईँलाई एउटा चिनाए पनि र शाश्वतजी एउटा ब्रान्ड नै भइसक्नु भएको छ बतासले गर्दाखेरि। बतासको केही मेमोरी भनिदिनुहोस् न, कसरी उत्पत्ति भयो त्यो बतासको?
त्यही हो, म चाहिँ बाटोमा हिँड्ने बेला धेरै कुरा लाइनहरू सोचिरहेको हुन्छु। If I see anything interesting लेख्दै गर्छु, दिमागमा बनाउँदै गर्छु, घर आउँछु त्यही लेख्छु।
okay.
अनि त्यही चक्करमा म जब कलेजबाट फर्किरहेको थिएँ एक दिन, अब हुरी चलिरहेको थियो, विन्डी डे थियो, अनि दिमागमा आएको थियो त्यस्तै बतास चलोस् सबै उडाओस् खालको भन्ने आएको थियो।
हजुर।
सो घर गएँ, केही लेख्न सक्छु जस्तो लाग्यो मलाई, त्यसमा लेख्न थालेँ, अनि त्यहीँबाट सुरु भयो त्यो।
ओके, धेरैभन्दा धेरै कङ्ग्रेचुलेसन र क्रेडिट चाहिँ बतासलाई दिनुपर्दछ भन्छ विन्डी डे that डेलाई एकदमै।
हजुर हजुर, म एकदमै नेचर लभिङ पर्सन हो, त्यही भएर नि
हजुर। ओके, भनेपछि अब नेक्स्ट गीत पनि त्यस्तै केही रिलेटेड छ नेचरकै बारेमा भन्न सकिन्छ?
भन्न सकिन्छ।
ओके, अब हजुरको अलिकति लुक्सको बारेमा पनि कुराकानी गरौँ। एकदम युनिक पनि छ, एकदम राम्रो सुहाएको पनि छ हजुरलाई है। अब यो लुक्सको बारेमा अलिकति कुराकानी गरौँ, कसरी भयो त्यो लुक्स चाहिँ? गीत पछाडि नै हो, गीत पछाडि गर्नुभयो?
अब यो होइन, यो चाहिँ खास म उता इन्डियामा पढ्छु, अनि इन्डियामा चाहिँ खास म मेटल ब्यान्ड रक ब्यान्डमा छु क्या, त्यहाँ म गिटारिस्ट हो।
ओके।
अनि गिटारिस्ट अब स्टेजमा अलिकति प्रेजेन्स अलिक रमाइलो गराउनुपर्छ भनेर पालेको खास कपाल चाहिँ।
ओके, एकदम राम्रो, एकदम राम्रो छ होइन। पक्कै पनि हजुरले पनि भनिहाल्नुभयो इन्डियामा गिटारिस्ट पनि हुनुहुन्छ र हाम्रो यो बतास गीत त हाम्रो दर्शकलाई नसुनाइकन पक्कै पनि शाश्वतजीलाई पनि सुख हुँदैन, मलाई पनि सुख हुँदैन। यहाँ गिटार पनि छँदैछ, अब यो गीत सुनौँ न एकचोटि है सुरुमै।
किन पछ्याइरहन्छौ तिमी, सोधेनौ के आफैलाई यो एकचोटि, देख्दैनौ र माया यो मेरो, लुकाई लुक्दैन भावना मनको, चल्न दिउँ बतास उडाइ लगोस् यो संसार, समाइरहन्छु त्यो हात बाँकी रहन्छ यो साथ, शीतल छाया बनी आइदियो माया, शून्य शून्य छ यहाँ खोज्छन् तिमीलाई नै आँखा। मैले चाहिँ यति मात्र गर्नु खोजेँ,
ओके, वा वा वा, एकदम गुजबम्स नै आयो क्या मलाई एकदम सुन्दाखेरि हुन्छ नि, जब त्यो हामी सुन्छौँ युट्युबमा र यहाँ लाइभ सुन्दा चाहिँ एकदम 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 मनै शान्त भयो। पक्कै पनि हाम्रो दर्शकहरूले मन पराइदिनु भयो है। अब त्यति मन पराएर त यति साह्रो अब टिकटकहरूमा हामी देख्न सक्छौँ होइन। पक्कै पनि अब टिकटकमा नि यति पपुलर छ, तपाईँले टिकटक बनाउनु भयो यसमा?
मैले आफैले बनाएको छैन।
स्टेप गर्ने कोसिस गर्नुभयो कि भएन? पक्कै पनि यो स्टेपको बारेमा कुराकानी गर्न चाहन्छु। लिरिकल भिडियो छ बतासको होइन, तर स्टेप चाहिँ यति पपुलर भयो कि होइन, अब सबैले गर्न थालिसक्यो, एक्टरहरूदेखि लिएर एकदम ठुल्ठुलो सेलिब्रिटीहरूले पनि गरिरहनु भएको छ होइन, र हामी पब्लिकहरू पनि गरिरहेका छौँ यो स्टेप चाहिँ। यो स्टेपको क्रिएसन बारेमा केही थाहा छ तपाईँलाई?
अब स्टेप चाहिँ मैले सुरुमा मेरो दादा हुनुहुन्छ दिवस अगस्ती, उहाँले सजेस्ट गर्नुभएको थियो यसरी तिम्रो गीत राम्रो छ, यो गीत यसलाई अलि वाइडर अडियन्सको सामु लानको लागि टिकटक पनि राम्रो प्लेटफर्म हो, त्यसमा सोच केही भन्नुभएको थियो। सो मैले बाहिर जेसन रुएलो भन्ने एकजना आर्टिस्टलाई फलो गर्छु, अनि उहाँको गीतहरूमा चाहिँ त्यो भएको मैले नोटिस गरेको छु, स्टेप बनाएर अनि एउटा सर्टन पार्टमा स्टेप बनाएर त्यसलाई टिकटकमा राखेर ट्रेन्डमा ल्याउने। अनि सो मैले पनि सोचेँ बनाउँ त्यस्तो केही भनेर। फर्स्टमा चाहिँ मैले कृतिका मगर भन्ने मेरो क्लासमेटलाई भनेको थिएँ, अनि उसले गर्थ्यो, भेरी भेरी हार्ड मेहनत गरेर गऱ्यो, तर ऊ अलि बेल्जियममा बस्छ कि ऊ, सो अलिकति उताको इन्फ्लुएन्स बेसी भयो, नेपाली अडियन्सले कनेक्ट गर्न सक्नु भएन त्यसमा।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ मेरो साथी यशस्वीले उसको साथी शिवाली भन्नेसँग कुरा गर्यो, अनि उसको स्टेप चाहिँ नेपाली अडियन्सले कनेक्ट गर्न सक्यो।
हजुर।
त्यही भएर त्यसले गर्दा एकदमै
ओके, पक्कै पनि होइन, एकदम दर्शकहरूले रुचाइराख्नु भएको छ बतास गीतलाई चाहिँ होइन। र अब अलिकति हजुरको इन्स्टा फलो गर्दाखेरि मैले पाएको पनि थिएँ, बतासको मेमोरी अलिकति सेयर गरिदिनुहोस् न भनेर हजुरले भन्नुभएको छ इन्स्टामा, कस्तो फिडब्याकहरू पाइराख्नु भएको छ?
एकदमै एकदमै रमाइलो छ मान्छेहरू, लाइक कतिचोटि देखाएको थियो, म सुत्न खोज्छु आँखा चिम्लिने बित्तिकै लुगाइ लुक्दैन मात्र आउँछ भन्छ होइन कोही कोहीले, अनि सुन्ने बित्तिकै नाचौँ नाचौँ लाग्ने खालको, अनि त्यो एकदम रमाइलो।
एकदम बेस्ट लागेको चाहिँ कुन चाहिँ लाग्यो त हजुरले वान पिक गर्दाखेरि होइन, नाम लिएरै भनिदिनुहोस् न आज होइन, अब इन्स्टामा त भनिसक्नु भएको छ हजुरले होइन, यो चाहिँ बेस्ट लाग्यो है, उहाँको चाहिँ ठिक छ भनेर हजुरले आज हाम्रो मिडियाबाट भनिदिनुहोस् न, कुन चाहिँको बेस्ट लाग्यो नाम लिएर है, कस्तो कुन चाहिँ मेमोरी चाहिँ राम्रो रहेछ त, बेस्ट रहेछ त बतासको?
ओके, सो मेरो एउटा साथी इन्डियामा मसँगै पढ्ने साथी रसिक पोखरेल भन्ने, उसले भनेकै मलाई एकदमै रमाइलो लागेको थियो। रोटी पकाइरहेको थियो अरे ठ्याक्क, अनि फर्स्ट टाइम सुन्दाखेरि त्यही पकाइ नै रहेको थियो उसले, अनि सुनेरै त्यो गीतमा यति भुलेरै त्यो रोटी नै डढाइदिएछ कि उसले, त्यही भन्दै थियो मलाई।
हजुर। ओके, बतासको मेमोरी त्यो पनि एकदम रमाइलो है। अब अलिकति कुराकानी गरौँ, यो हजुरको जब यो गीत दर्शकहरूले यति रुचाउनु भयो, पक्कै पनि यहाँ मिडियाले चाहिँ हजुरलाई पनि एकदम खोजिरहेको छ होइन, र हजुरको लगभग I think interview पनि खासै आएको छैन, किन मिडियासँग अलिकति ग्याप गर्नै खोज्नु भएको हो कि होइन, तपाईँलाई अलिकति मिडिया फेस गर्न मन नभएको?
होइन, त्यस्तो होइन, अब बिस्तारै बिस्तारै लगिँदैछ सबै कुरा, पढाइ म्युजिक ब्यालेन्स गरेर लग्नु परिरहेको छ, त्यही भएर हो मेन त
ओके, भनेपछि त्यस्तो केही प्रब्लम त छैन।
प्रब्लम छैन मलाई।
अब पढाइको बारेमा अलिकति कुराकानी गरौँ। हजुर एकदम यङ हुनुहुन्छ होइन, अब यङमा नि यति सफलता पाइसक्नु भएको छ बतास गीतबाट, पक्कै पनि एकदम कङ्ग्रेचुलेसन फेरि पनि। र अलिकति हजुरको बारेमा बताइदिनुहोस् न, कहाँ पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
ओके, म चाहिँ दिल्लीमा पढ्छु, फुड इन्जिनियरिङ पढिरहेको छु अहिले चाहिँ, सेकेन्ड इयरमा पुगेँ। अनि त्यही हो पढाइको विषय छ।
फुड इन्जिनियरिङ चाहिँ किन?
फर्स्ट इनिसियली चाहिँ म एग्रिकल्चर पढ्छु भनेर गएको थिएँ, किनभने I thought नेपालमा एग्रिकल्चर सम्बन्धी पनि मलाई केही गर्न मन थियो, तर त्यहाँ पुगेपछि चाहिँ ड्यु टु सम थिङ्स मैले चेन्ज गर्नु पऱ्यो फुडमा, अनि एग्रिकल्चर र फुड रिलेटेड भएरै मैले चुज गरेँ।
हजुर। Okay okay, best part about food engineering के छ त तपाईँको लाइफमा चाहिँ?
मेरो लाइफमा फुड इन्जिनियरिङको बारेमा के भन्नु, अब जुन खानेकुराहरू पहिला हेरेर स्वाद मात्रै, स्वादको बारेमा मात्रै थाहा पाइन्थ्यो, त्यसको अब त्यो कसरी बन्छ, के इम्पोर्टेन्स रहेछ त्यसको, हेल्थ बेनिफिट सबै थाहा पाउनु पाइरहेको छ। त्यही हो।
ओके, अब फेरि पनि हामी बतास गीततिरै लागौँ। यति चर्चा पाइसक्नु भएको छ, दर्शकबाट फिडब्याकहरू कतिको पाइराख्नु भएको छ? अब युट्युबमै कमेन्टहरू त पक्कै पनि हेर्नुहुन्छ होइन, अब त्यो कमेन्टहरूले चाहिँ आफूलाई कतिको चाहिँ प्रोत्साहन दिइरहेको छ?
एकदमै एकदमै लाइक युट्युब कमेन्ट्स अनि मलाई डिएम्स आउनेहरूमा यस्तो भइरहेछ। पहिला म जो जसको गीतहरू सुन्थेँ उहाँहरूले मलाई आएर भन्दै हुनुहुन्छ कि गीत राम्रो छ भनेर।
हजुर
सो त्यो आफैमा एउटा एकदमै ठुलो अचिभमेन्ट र ब्लेसिङ भन्छु म चाहिँ त्यसलाई है। अनि एकदमै ठुलो इन्सपिरेसन हो मलाई त्यो। अनि त्यो सबै भ्युवर्सले अनि कमेन्ट गर्ने मान्छेहरूले जे जे लेखिदिनु भएको छ सबै पढ्ने नै रह हुन्छु म।
हजुर।
अनि
अनि अहिले भनौँ न इन्डियाको साथीहरूले चाहिँ होइन कसरी तपाईँलाई फिडब्याक दिइराख्नु भएको छ यो गीतको बारेमा, जब यो गीत हिट भयो नि?
इन्डियामा अब त्यो इन्डियामा हुने नेपालीहरू त सबैजना यहाँ फर्किसक्नुभयो, सो ठिकै।
हजुर
तर इन्डियामा बसेपछि त इन्डियाको साथीहरू पनि हुन्छ। इनफ्याक्ट मेरो युनिभर्सिटीमा धेरै देशको हुनुहुन्छ, अफ्रिका, नाइजेरिया, यिनीहरूको धेरैजना हुनुहुन्छ।
हजुर
सो सबैजनाले गीत नबुझे पनि त्यो म्युजिकले यति कनेक्ट हुनुभएको छ कि सुनिरहन्छ कि मेरो साथीहरूले, बाहिरको देशको साथीहरूले पनि।
हजुर। ओके, अब भनिहाल्नुभयो हजुरले म्युजिकले पनि पक्कै पनि मान्छे कनेक्ट त भइ नै हाल्छ होइन। र यो बतास गीतको म्युजिकको कम्पोजिसनको बारेमा कुराकानी गरौँ न। लिरिक्स त भनिहाल्नुभयो हजुरले बतास चलामा लेखेँ भनेर होइन, कम्पोजिसन कसरी गर्नुभयो, कति टाइम लाग्यो त्यो बनाउनलाई?
त्यही त्यो जुन दिन मैले कलेजबाट फर्केर घरमा आएँ, म चाहिँ पहिला गीत लेख्छु, कम्प्लिट लेख्नु मन लाग्यो भने चाहिँ लेखिहाल्छु त्यही बेला। तर बतास चाहिँ मैले पहिला चाहिँ सुरुको सुरुको पार्ट मात्रै लेखेको थिएँ, अनि त्यसको झन्डै 2-3 महिनापछि फेरि कम्प्लिट गरेँ गीतलाई। तर त्यसपछि मैले अरू नै गीतहरूमा लागेँ। मेरो फर्स्ट दुईवटा गीत अप्रत्यक्ष र मनका कुरा भन्ने। अनि त्यसपछि बल्ल मैले एक वर्षपछि के सोचेँ, अब ल यो गीत पनि गरौँ भनेर सोचेँ। किन यो गीत चाहिँ मलाई पहिले लेख्ने बेलै अलिकति भित्र थियो कि यसलाई अलि राम्रो बनाउन सक्छु म भनेर, अनि यसलाई पछिको लागि राखौँ जब म राम्ररी गर्ने सोध्छु भनेर। अनि त्यही बेलामा मैले सञ्जीवलाई भनेँ, सञ्जीव जसले प्रड्युस गर्थ्यो यो गीत, सञ्जीवलाई भनेँ, सञ्जीवले बनाइदियो, म बनाइदिन्छु, this is a really good song होइन, I will be happy to work with it भन्यो। अनि त्यसपछि मेरो साथी चारुको थ्रु रोजन घिमिरे भन्ने साथीलाई पनि भेटेँ, उसले भिडियो बनाइदियो। सो यही टिम एफर्टले गर्दाखेरि भएको हो।
ओके, पक्कै पनि। र अब हजुरले भनिहाल्नु मनको कुरा पनि छ हजुरको, अप्रत्यक्षित पनि भनिहाल्नु भयो नि। यो गीत एकचोटि सुनौँ न, दर्शकलाई पनि एकचोटि सुनाइदिउँ न है, हजुरको युट्युबमा छ है।
छ, युट्युबमा छ। मगाउँदो तिमी गुलाब उडी जाने डन्डेली परे म, तर मन नै त नि तिम्रै बारे कल्पिरहे दिन र रात। त्यही कल्पनामै भए पनि रमाइरहन्थे तिम्रो साथ, विपनामा पनि नजिकिदियो। लुकी लुकी हुन थाल्यो हामी दुईको भेटघाट, मात्र भन बाँकी अब यही थियो। जब रातभन्दा लामो कुराकानी हुन्छ भने माया किन नभन्नु त्यसलाई, अनि भोलि होलान् या नहोलान् कोही, मनका कुरा सबै भन्नु तिमी मलाई। Thank you.
Okay, thank you so much होइन। तपाईँको भोइसमा नै एउटा जादु छ क्या, एकदम डिफ्रेन्ट पनि छ, प्लस जादु पनि एकदम जादुमय नै छ, सुन्ने पनि सुनिराख्नु मन लागिरहेको छ क्या। अझै पनि यो एपिसोड नै गीत मात्र गाएर सकोस् कि जस्तो लाग्छ कि घरिघरि त होइन। ओके, अब भनौँ न हजुरको गीतबाट चाहिँ एउटा कङ्ग्रेचुलेसन पनि के दिन चाहन्छ भने दर्शकको माझबाट, अडियन्सको माझबाट के भन्न चाहन्छ भने एउटा रिभोल्युसन नै आएको छ कि नेपाली म्युजिक इन्डस्ट्रीमा होइन, एकदम प्याटर्न चेन्ज भएछ र धेरै पछि चाहिँ सुन्न लायकको गीत बनेको छ पक्कै पनि होइन। अब भनौँ न हजुरले चाहिँ कसरी इन्सपिरेसन पाउनुभयो, कोबाट इन्सपिरेसन पाउनुभयो त्यो गीतको लागि चाहिँ?
अब यो गीतको लागि चाहिँ त्यही हो, मैले फर्स्ट गीत लेख्नै पुरै मेरो सङ राइटिङ करियर नै सुरु गरेको भनेको सजनराज वैद्यको हवाई जहाज भन्ने गीत सुनेपछि हो।
ओके, हजुर।
गीत लेख्नु भने कस्तो हुँदो रहेछ मलाई लेख्न मन लाग्यो त्यो गीत सुनेपछि।
हजुर।
सो लेख्न थालेँ मैले। अनि म चाहिँ गीत लेख्ने बेला चाहिँ के गर्छु भन्दाखेरि चाहिँ बेसिकली एउटा त कुनै पनि आफ्नो भावनाहरूलाई अलिकति पोएटिक पारामा लेख्ने भयो, अनि अर्को चाहिँ यस्तै नेचर वातावरणलाई म कसरी ल्याउन सक्छु मेरो गीतमा भन्ने हो, मेरो चाहिँ एकदम हुन्छ त्यो।
हजुर।
अनि अर्को चाहिँ मैले यस्तै यो अलिकति रिभोल्युसन नै भनौँ न, अब त्यो ल्याउन चाहिँ मेरो चाहिँ के हुन्छ भन्दाखेरि अब किनभने मेरो जनर मेरो भोइस अलिकति टिपिकल नेपाली छैन त्यो मलाई थाहा पनि छ, धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ त्यो छैन।
यस, पक्कै पनि हजुर।
तर मेरो सकभर प्रयास चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो म्युजिकमा मैले नेपालीपन कसरी ल्याउन सक्छु भनेर, जस्तो मनका कुरामा मैले फ्लुटको युज गरेको छु, यसमा तबलाको युज गरेको छु, यसै म म्युजिकमा चाहिँ म्युजिकबाट चाहिँ कसरी नेपालीपन झल्काउन सक्छु भन्ने चाहिँ मेरो एकदम प्रयास हुन्छ।
हजुर।
त्यही हो।
ओके, अब सजनराज वैद्यजीको पनि कुराकानी गरिहाल्नुभयो, पक्कै पनि उहाँहरू एउटा इन्सपिरेसनको पात्र हुन्छ। हजुरलाई ओसिस थापा पनि एकदम मनपर्छ है, नाम छुट्याएको थिएँ होइन, भनिदिइहालेँ मैले। र ओके, भनौँ न अब फ्यामिलीकोबाट चाहिँ कस्तो साथ सपोर्ट पाइराख्नु भएको छ त अब गीतभन्दा अगाडि र गीतभन्दा पछाडि?
बतासभन्दा अगाडि चाहिँ त्यही हो, म गरिरहेको देख्नुहुन्थ्यो, म एकदमै एकदमै हुन्छ नि दिनभरि बस्ने, राति रातिसम्म बसेर गाएको सुनिराख्नुहुन्थ्यो, सुत्नु सुत कति बेर उठिरह भनेर गाली पनि धेरै खाइयो होइन।
हजुर। हजुर।
तर अब त्यही हो, पहिला चाहिँ पढाइ पनि लग पढाइ पनि लग भने लगि नै रहेको थिएँ, सबै साइड बाई साइड लगिरहेको थिएँ, यसलाई हबीको रूपमा लग भन्नुभएको थियो। सो अब बतासपछि चाहिँ ओके सक्ने रहेछ, यसले म्युजिकबाट पनि केही गर्न सक्छ भन्ने विश्वास भयो नि त।
ओके, यो एउटा सफलताले पनि बाबा मम्मीलाई नि एउटा आशा जगायो भनौँ न एउटा छोराबाट होइन। र अब आगामी जर्नी भनौँ न, अबको स्टेपहरू चाहिँ कस्तो हुन्छ तपाईँको म्युजिकल जर्नीमा, के सोच्नु भएको छ आगामी दिनहरूमा? पढ्दै पनि हुनुहुन्छ, एकदम यङ पनि हुन्छ, कति वर्ष हुनुभयो साँच्ची?
हजुर हजुर, म भर्खर 20 छु।
20।
हजुर।
ओके, एकदम 20 रनिङमा एकदम सानै उमेरमा धेरै सफलता पाउनु भएको रहेछ, पक्कै त्यो भन्न मिल्छ मैले। अब कसरी अगाडि बढाउनुहुन्छ त म्युजिकल जर्नी?
अब त्यही हो, अहिलेसम्म मैले जतिवटा गीत रिलिज गरेको छु सबै मैले रमाइलोको लागि नै लेखेको गीतहरू हो। तर अब चाहिँ किनभने इन अ वे मैले इन्डस्ट्रीलाई होइन आर्टिस्टहरूलाई पनि रिप्रेजेन्ट गरिरहेको छु नि त अब।
हजुर हजुर
सो अब चाहिँ अब सिरियसली गर्ने बेला आयो भनेर लिएको छु।
हजुर।
त्यो अब आउने गीतहरू चाहिँ मेरो पहिलाको गीतहरूभन्दा डिफ्रेन्ट हुन्छ, अलिक सिरियसली लाग्यो भन्ने त्यो फिल हुन्छ।
ओके, आफन्तहरूले के भन्नुहुन्छ?
आफन्तहरू एकदम एकदमै खुसी हुनुहुन्छ।
टिकटक बनाउनु भएको छ उहाँहरू कसैले अब मिल्नेहरूले टिकटक बनाएको छ?
अब मेरो उमेरकोहरूले त बनाउनुहुन्छ, मेरो आफ्नै दिदी हुनुहुन्छ, उहाँले पनि बनाउनु भएको छ।
हजुर। उहाँहरूले चाहिँ कसरी भन्नुहुन्छ त, ए भाइ तिम्रो त गीत यस्तो हिट भएको छ, मैले पनि टिकटक बनाएको छु, कसरी एक्सप्रेस गर्नुहुन्छ त?
त्यही गर्नुहुन्छ, सबैजना मिलेर बनाएर पठाइदिनुहुन्छ। हामी सबले गरेर, दिदी अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियामा भरिको मान्छेहरूले बनाएर पठाएको दिनुहुन्छ मलाई, दिदीले पठाइराख्नु भएको हुन्छ।
हजुर।
त्यही हो।
ओके, अब धेरै नै रमाइलो कुराकानी भयो हजुरसँग होइन। यो स्पेसली चाहिँ बतासकै बारेमा आज कुराकानी गर्न आएका थियौँ र शाश्वतजीको बारेमा बुझ्न आएका थियौँ हामी, पक्कै पनि सबै कुरा आयो है।
आयो।
ओके, जाँदा जाँदै चाहिँ हामी सजनराज वैद्यजीको चाहिँ एउटा गीत सुनौँ न हजुरबाट।
हजुर, स्योर स्योर। सो म मेलो गाउँछु उहाँको यो गीत धेरै नै गाएर हुन्छ आजकल, म लाइभ जाँदाखेरि एकदमै रिक्वेस्ट आउँछ यो गीतको।
हजुर।
सो हिजो आज तिम्रो मेरो कुराकानी हुँदै भोलि पर्सि माया प्रीति बस्ने हो कि कतै, अहिलेलाई त सम्हालेर राखिरहेछु मुटु, तर भोलि कतै तिमीले चोरी लाने हो कि। भन मात्र तिमीलाई के चाहिन्छ दिन्छु म सबै, तर छिया छिया मुटु मेरो नगरिदिनु है, तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी, त्यसैले आउन माया यता। मुटुले थाम्नै नसक्ने त्यस्तो माया एकान्छी नगर न है। मुटुले थाम्नै नसक्ने त्यस्तो माया एकान्छी नगर न है। Thank you.
That was really amazing, एकदम राम्रो लाग्यो है। अब जाँदा जाँदै हामीले गीत पनि सुनिसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ शाश्वतजी हाम्रो दर्शकहरूलाई, हजुरको फ्यान फलोवर्सलाई पक्कै पनि?
हजुर, म एकदमै थ्याङ्कफुल छु सबैजनालाई यो सबै सपोर्टको लागि। अनि त्यही हो, किप सपोर्टिङ, अझै म्युजिकहरू आइरहेको छु, दिइरहेको छु। त्यही हो, thank you for all the love and support.
Okay, thank you so much हजुरको यो वन्डरफुल टाइमको लागि र हजुरलाई धेरै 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 शुभकामना दिन चाहन्छु आगामी दिनहरूको लागि।
Thank you, thank you.
Thank you so much.